अब त के हेरौँ त के गर्नुहुन्छ, मलाई डुबाउनुहुन्छ कि उगाउनुहुन्छ, अब उहाँले नै जान्नुहुन्छ।
ए सुन्नु चाहिँ दुर्गा प्रसाईको नाम सुन्नुभयो।
सुन्ने।
दर्शकवृन्द नमस्कार। आज हामी मोरङ जिल्लाको रङ्गेलीमा हामी छौँ र मेरो पृष्ठमा तपाईँले देख्नु भएको यो घर छ। यहाँ चाहिँ लघुवित्तबाट पीडित हुनुभएको र लघुवित्तले चाहिँ जुन ऋण लिनुभयो त्यसको ज्यादतीको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई फोन सम्पर्क गरेपछि आज हामी उहाँलाई भेट्न आएको छौँ। वास्तवमा अहिले देशैभरि हिन्दूहरूको महान पर्व दसैँ सुरुवात भइरहेको छ र दसैँ अहिले लघुवित्त पीडितहरूको लागि चाहिँ बनेको छ, त्यस्तो अवस्थाहरू छ। र यो घर तपाईँले यहाँनिर देख्नुहुन्छ। यहाँका सँग म कुराकानी गर्छु। उहाँले यो घर पनि धितोमा राखिसक्नु भएको रहेछ ब्याङ्कहरूमा। के छ उहाँसँग म कुराकानी गर्नेछु। दिदी चाहिँ यतापट्टि हुनुहुन्छ। दिदी नमस्ते, तपाईँको घर यो, तपाईँको नाम
नमस्ते। यो छ मेरो गीता देवी सहनी।
गीता देवी सहनी। तपाईँले चाहिँ कुन किस्ता चाहिँ कुनबाट लिनुभयो, कुन लघुवित्तबाट लिनुभयो?
म अहिले जीवन विकासको चल्दैछ अनि यो लुम्बिनीको चल्दैछ, किस्ता तिर्दैछु।
किस्ता तिर्दै हुनुहुन्छ।
अनि यो सद्भावमा तिर्दिनँ, अनि उसले दबा दिनुभएको छ। 60,000 30,000को 60,000 70,000 माग्दैछ अहिले सद्भाव भन्नेले।
सद्भाव भन्नेले लघुवित्त सद्भावले चाहिँ त्यसबाट ऋण कति लिनुभएको थियो?
30,000 लिनुभएको थियो।
30,000 लिनुभएको थियो। आज कति पुग्यो?
आजसम्म त असारैमा जोरो हाम्रो 60,000, अनि 60,000को ब्याज पनि तिरेको छैन। मलाई अहिले स्थिति खराब छ, अनि म किस्तै तिर्न सक्दैन। हुन्छ पैसा कहीँबाट निस्किन्छ अनि एकचोटि नै चुक्ता गरिदिन्छु। अनि पैसा अहिले आएको छैन कहीँबाट। एउटै मान्छे मेरो कमाउने छ, काम गर्ने एउटै मान्छे छ, छोरा छैन, अहिले तिरेको छैन।
अहिले तिर्नु सक्नु भएको छैन। त्यस पछाडि त्यो 30,000को अहिले 60,000 चाहिँ असारमा पुर्यायो, नयाँ पुरानो सबै जोडेर रिन्यू गराइदियो।
असारमा जोडेर रेणु गराएर अनि 60,000 पुऱ्याएको छ।
पहिला त्यो सुरुवातदेखि नतिरेको कि अहिले चाहिँ नतिर्नु?
अनि सुरुदेखि तिर्दै थिएँ, 6 महिना तिरो। मेरो मालिकले दोकानमा काम गर्दै हुनुहुन्थ्यो, दोकानमा जानु थियो, साउजीसँग कुराकानी भइसक्यो, अनि जान गएको छैन। मिसर उसरहरूले पैसा असुल्न नजाने।
हजुर।
अनि उसलाई भन्यो घरमा जा, म घरमा पैसा छोडेर आउँछु, मेरो बुढीसँग पैसा असुल गर्नु। घरमा आएको छैन, आएन एकचोटि पनि। म तपाईँको घर उल्टा पऱ्यो, म जान सक्दिनँ, मलाई यहीँ दिनु। त्यहाँ साउजी कराउँछ, यहाँ आउन पाउँदैन किस्ता असुल्नलाई, घरमा छोडेर आउनु। अनि त्यसबाट अनि मेरो ब्याजको ब्याज जोडेर यति माग्दैछ, डबल माग्दैछ।
डबल पुर्याएको अवस्था छ। हुन्छ दर्शक, हामीले यो कुरो उहाँसँग गर्दै गर्दाखेरि हामीलाई पनि रहर छैन यसरी घर घर पसेर गाउँ गाउँमा आएर उहाँहरूसँग यसरी उहाँहरूको पीडा सुन्ने। तर उहाँहरूको जुन पीडा भइसके पछाडि उहाँहरूले हामीलाई फोन सम्पर्क गर्नुहुन्छ। त्यस पछाडि हामीले वास्तविकता के छ, साँच्चै नै लघुवित्त ब्याङ्क सहकारीले ज्यादती गरेको छ अथवा पीडा दिएको छ र उहाँहरूले दुर्गा प्रसाई खोजेको हो कि अथवा किन खोज्नुहुन्छ, त्यसको सत्यता बुझ्नलाई हामी यहाँ आएको छौँ। जस्तै अघि तपाईँले भन्नु सद्भावबाट त 60,000 पुर्यायो, 30,000को जीवन विकासबाट कति लिनुभयो?
जीवन विकासमा 2 लाख उठाएको थिएँ, त्यही 2 साल भइसक्यो। 2 साल भने भएपछि यो दोस्रो तेस्रो साल पुगेको छ। अनि 2 सालसम्म किस्ता तिर्न सकिएन, 6 महिना तिर्थेँ अनि सक्तियो मेरो किस्ता, म तिरेन। मेरो समस्या भइसक्यो, मेरो छोराछोरीलाई बिहा गरेँ अनि समस्या भइसक्यो, म तिरेन, तिर्नै सकिनँ मैले।
तिर्नु नै सक्नु भएन।
अनि मेरो ती 60,000को अहिले 1 लाख पुऱ्याएर अनि अहिले किस्ता माग्दैछ, किस्ता तिर्दैछु। नयाँ पुरानो भनौँ होइन, 1 लाख माग्दैछ जीवन विकासले, 60,000को माग्दैछ।
1,60,000 पुर्या माग्दैछ अहिले चाहिँ। ए 1 लाख माग्दैछ जीवन विकासले। कति हजारको? 60,000को 1 लाख माग्दैछ, ब्याज पाकेछ, त्यो पनि रिन्यू गराए।
त्यो पनि रेणु गरे असार यो असोजमा
अनि तपाईँले ऋणै तिर्नु सक्नुहुन्न रहेछ, किस्ता दिनु नसक्दाखेरि चाहिँ घरमा आउने गाली गर्ने गर्छन् भन्छन्, गाई बस्तु खोलेर लाने, घरको टिन उकाएर लान्छु भन्छ अरे, राम्रो राम्रो ओढ्ने ओछ्याउने सामानहरू लाने अरे गर्छन् अरे भन्छन्। तपाईँलाई त्यसो गर्छन् कि गर्दैनन्?
गरेको छैन मलाई, त्यस्तो गरेको छैन।
अहिले गरेको छैन।
म किस्ता तिर्दै थियो, अनि मेरो घरमा आयो, किन दिदी तपाईँले किस्ता किन नतिरेको 1 सालदेखि? मलाई समस्या भयो, म तिरेन। मैले ऋण माग गरेँ, मलाई ऋण दिनुभएको छैन। मेरो घर यस्तो छ, टुटेको छ, भाँगेको छ, घर बनाउन पनि दिएन ऋण। अनि म कमाएर खाने मान्छे छु, अनि कहाँबाट किस्ता तिर्ने, घर बनाउँछु, कहाँ बस्ने म? मेरो छोराछोरी छ दुइटा, अनि कहाँ बस्छ?
अहिले तिर्नु सक्ने अवस्था छैन।
अहिले छैन मलाई तिर्ने अवस्था। त्यो पनि म 3,000को 14 दिनमा लिन्छ, 15 दिनमा 3,000को लिन्छ मेरो जीवन विकास।
अहिले चाहिँ तपाईँलाई चाहिँ उहाँहरूले किस्ता तिर्नुको लागि समय दिए हुन्थ्यो भन्ने नै लागेको हो, तिर्दै तिर्दिनँ भन्ने त होइन नि?
हो भनेको छैन, तिरेको नतिर्ने भनेकोलाई छैन। मैले जे सक्दैछु त्यही तिर्दैछु अहिले।
अनि अहिले यो तपाईँको बस्ने घर पनि तपाईँले धितोमा राख्नुभएछ।
धितोमा राखेको छ।
कति लाखमा राख्नुभयो?
3.5 लाखमा राखेँ, साल लाग्यो यसपालि।
के का लागि राख्नुभयो 3.5 लाखमा?
अब के को लागि गरिब मान्छे छु, कमाउने खाने, खेती खोला छैन हामीहरूलाई, कमाउँछु खान्छु। एउटा श्रीमान हुनुहुन्छ, कमाउँछ खान्छु, किस्ता पनि लाग्छ त्यतिकै। छोराछोरीलाई बिहा गरेँ, ऋण भयो अनि धितो लगाएर अनि तिरेँ।
ए छोराछोरीको विवाह गर्नुको लागि तपाईँले ऋण लिनुभयो, अनि त्यो ऋण तिर्नको लागि यो घरै तपाईँले ब्याङ्कमा राखिदिनु भयो।
राखेको छु।
समस्या त्यो हो।
समस्या त्यो हो मेरो।
कति वर्ष भयो राख्नु भएको?
म 5 सालको भक्कामा राखेको छु।
5 सालको भएकोमा राख्नु भएको छ। 1 साल भयो, पुरा भइसक्यो 1 साल चाहिँ।
1 साल भयो। यो असोज भइसक्यो 1 साल।
अहिले तिर्दै हुनुहुन्छ किस्ता चाहिँ। अब कमाउने तपाईँको श्रीमान मात्रै, तपाईँ पनि कमाउनुहुन्न।
तिर्दैछु।
छोराछोरी कतिजना छोरा कतिजना छोरी?
छोराछोरीको बिहा गरेँ, एउटा छोरा थियो, एउटा छोरी छ, छोरीको पनि बिहे गरेँ।
ए हो। अहिले चाहिँ यहाँनिर को को बस्नुहुन्छ?
अहिले कोही पनि छैन, सासू हुनुहुन्छ, म छु, मेरो श्रीमान हो, राति आउनुहुन्छ।
अनि अहिले चाहिँ तपाईँले जस्तै अब लघुवित्तको पीडित यहाँ त रङ्गेलीबाट धेरैजनाले चाहिँ दुर्गा प्रसाई खोज्दै के अरे ऋणीहरूले चाहिँ पीडितहरूले चाहिँ हामीलाई सहारा देऊ बचाइदेऊ भन्दै दुर्गा प्रसाई खोज्छन्। अनि तपाईँलाई पनि दुर्गा प्रसाईले चाहिँ सहयोग गर्छ जस्तो लाग्छ?
अब हामीलाई त मालुम भएन, हामी एकचोटि पनि गएको छैन। मिटिङ कहाँ कहाँ भयो, कहाँ कहाँ लग्नुभयो अरू दिदीहरूलाई मलाई थाहै भएन, म गएन, कहीँ पनि गएको छैन अहिलेसम्म।
थाहा छैन।
सुन्दैछु यस्तो यस्तो गर्नुहुन्छ दुर्गा प्रसादले, यस्तो यस्तै दिन हिँड्नु दिदु, अनि हिँड्छ, मलाई के भन्दै भन्दैन, थाहै पाउँदैन।
थाहै पाउँदैन।
यहाँ छु मैले।
ठिक छ दर्शक, हामीले यो कुरा राख्दै गर्दा उहाँ दुर्गा प्रसाईको अभियानमा पनि जोडिनु भएको छैन, तर चोखो रूपमा उहाँले लघुवित्तबाट ऋण चाहिँ लिनुभएको रहेछ। त्यो ऋण चाहिँ 30,000 लिएको आज 60,000 पुग्यो, 60,000 लिएको 1 लाख रुपियाँ पुगिसक्यो। त्यो जो तिरेको पनि छ, उहाँले तिर्नु भएको कहिले पनि घटेन। त्यो पीडा उहाँलाई छ। सँगसँगै आज उहाँले घर नै ब्याङ्कलाई एउटा धितोमा राखेर उहाँले लगभग लगभग अब तिर्न नसक्ने अवस्था छ। उहाँको पीडा अलग्गै छ। यस्ता पीडितहरूको पीडालाई यदि सरकारले मलमपट्टि गर्ने हो भने, सरकारले रोजगारको व्यवस्था गरिदिएको थियो भने यस्तो अवस्था हुँदैन थियो होला। तर आज जे समस्या छ उहाँले भोगिराख्नु भएको छ। अन्तिममा यो भिडियो हेर्नेहरूलाई अनि तपाईँको यो कुराहरू अब हामीले राख्दै गर्दाखेरि कतिले भन्छन् खाने बेला खाए, तिर्नु नसके पछाडि गणन गर्छन् पनि भन्छ, के भन्नुहुन्छ?
भन्छ भन्छ, अनि म तिरेको छु नि त।
तिर्नै हुन्छ नि त, तर तिर्नु नसक्दाखेरि चाहिँ टेन्सन नदियोस् भन्ने हो।
तिर्दै हुन्छु।
कतिको टेन्सन दिन्छ तपाईँलाई? भन्छ
दिदी तिर्नै पर्छ, अर्काको ऋण खानुभएको छ किन तिर्नुहुन्न, तिर्नै पर्छ। यस्तो तिर्छु भनेर खाएको छ, किन तिर्न सकेन भने किन लिनुभयो ऋण, किन लिनुभयो अस्ति नै किन नलिने?
तिर्छु भनेर खाएको, फेरि खाँदा पनि
अनि ऋण लिएर अनि तपाईँहरूले घर बसिहाल्नुभयो, अनि ऋण तिर्न सक्नुहुन्न, यस्तै यस्तै भनेर।
भन्छन्। अब चाहिँ अब दुर्गा प्रसाईलाई पछ्याउँ जस्तो लाग्यो तपाईँलाई लाग्छ?
अब त के हेरौँ त के गर्नुहुन्छ, मलाई डुबाउँछ, डुबाउनुहुन्छ कि उगाउनुहुन्छ, अब उहाँले नै जान्नुहुन्छ।
ए सुन्नु चाहिँ दुर्गा प्रसाई नाम सुन्नुभयो।
सुन्ने।
हुन्छ ल, धन्यवाद है तपाईँलाई। जसमा हामीले यो कुरा उहाँलाई देखाउँदै गर्दाखेरि यो घर जे हामी देखाउँदैछौँ, यो यहाँनिर देखाउँदै गर्दाखेरि हामी आयौँ, उहाँको घर चाहिँ यो हो। र यहाँनिर के भन्छन् भनाइ छ भने दुर्गा प्रसाईले मान्छेहरूलाई चाहिँ उकास्छन्, उसलाई चाहिँ उकासेर आफ्नो पछाडि लगाउँछन्, पीडितहरूलाई पीडा दिएका छन् भन्ने कुरो उहाँलाई लान्छना पनि लाग्छ। तर वास्तवमा लघुवित्त सहकारी ब्याङ्कबाट पीडित भएका पीडितहरूले आफै नै दुर्गा प्रसाई खोजिरहेको अवस्थाहरू पनि गाउँ गाउँमा यस्तो अवस्था छ। मैले उहाँको कुरा राखिदिएको छु र यहाँनिर पनि आज हामी आउँदै गर्दाखेरि उहाँले नै भन्नुभयो कि लघुवित्त सहकारीबाट ऋण चाहिँ लिएको हो, लघुवित्तबाट लिएको, त्यो एकदमै तिरेर पनि नसकिने, त्यसको चाहिँ बढिरहेको भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। तर यसको वास्तविकता भने लघुवित्त जसले ऋण दिनुभएको छ त्यो व्यक्तिहरू, त्यो लघुवित्तले पनि उहाँलाई स्पष्ट हिसाब नबुझाउँदाखेरि यसरी तपाईँको ऋण यति भएको, तपाईँले यति तिर्नु भएको छ, तपाईँको बचत यति छ, अब तपाईँको ऋण चाहिँ 30,000को 60,000 यो कारणले गर्दा भएको भन्ने कुरा उहाँलाई स्पष्ट नबुझाइदिँदाखेरि चाहिँ त्यो समस्या भएको अवस्थाहरू छ। र यो घरमा आउँदै गर्दा अब यो घर पनि उहाँले धितोमा राखिसक्नु भएको रहेछ, एकैजनाले कमाउनु हुने र उहाँ पीडितहरूको आवाज उठाएका दुर्गा प्रसाई हुन् र त्यसमा पीडितहरूले दुर्गा प्रसाईलाई साथ दिएको अवस्थाहरू छ। र यो भिडियो हामीले सामग्री राखेको छौँ, जस्ताको तस्तै राखिदिएको छौँ। हाम्रो कुनै पूर्वाग्रह छैन, हाम्रो कुनै इन्टेन्सनली चाहिँ मैले दुर्गा प्रसाईलाई हिरो बनाउनुपर्छ भन्ने पनि छैन। पीडितहरूकै पीडा राख्नको लागि उहाँहरूले सम्पर्क गरेपछि आज यहाँ आएर मैले यो कुरा राखिदिएको छु। अब उहाँले पनि दुर्गा प्रसाई नै खोजिराख्नु भएको अवस्था छ। यो देशको दुर्दशा हो र यदि राज्यले यस्ता गरिब भुइँ मान्छेहरूको लागि सोचिदिएको थियो भने, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरूमा आज गरिब जनताहरू तडपिनु नपरेको थियो भने, नेपालीले त्यो कुरामा तडपिने अवस्था नआएको थियो भने सायद आज दुर्गा प्रसाई जस्तोको जन्म हुँदैन थियो होला। र यो घर मैले यहाँहरूलाई देखाइदिएको छु। यो माटोको घर छ, उहाँहरू यहाँनिर हुनुहुन्छ। ठिक छ, उहाँहरूलाई यति सोझो जनताहरू छन् कि जसलाई केही कुरा थाहा छैन र आज यो कुरा मैले राखिदिएको छु। र आज जुन लघुवित्तबाट जीवन विकास सद्भावले 30 को 60 पुर्याए, जीवन विकासले 60 को 1 लाख पुर्याए भन्ने कुरा छ। र उहाँलाई तपाईँहरूले जो लघुवित्तका सरहरू यदि कसैले सम्बन्धित व्यक्तिले हेर्दै हुनुहुन्छ भने उहाँहरू जस्ता पीडितहरूलाई राखेर बुझाइयोस् र ऋण कति तिर्नुपर्ने, कति तिरेको छ र के कारणले गर्दा उहाँहरूको ऋण बढेको छ, त्यो सबै कुरा बुझाएर सहजीकरण गराइयोस् भन्दै।